प्रधानमन्त्री केपी शर्मा ओलीले कानुन कार्यान्वयनको ढिलासुस्तीलाई हटाउन अध्यादेश ल्याइएको बताएका छन्। आज काठमाडौँमा Nepal Police Club the Blue पेभिलियनको समुद्घाटन समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले कानुन कार्यान्वयनको ढिलासुस्तीलाई हटाउन अध्यादेश ल्याइएको बताएका हुन्। प्रधानमन्त्री ओलीले 6वटा अध्यादेशबाट 29वटा कानुन संशोधन गर्ने बताएका छन्। उनले कानुनका कमी, कानुन कार्यान्वयनका अवस्था, प्रशासनिक ढिलासुस्ती आदिले जनता दुखी भइरहेको उल्लेख गरेका छन्। उनले कानुन कार्यान्वयनको उल्झनका कारण नागरिकमा वितृष्णा पैदा हुने गरेको बताएका छन्। प्रधानमन्त्री ओलीले कानुनका जटिलता र कानुन कार्यान्वयनका ढिलासुस्तीलाई उल्झनलाई हटाउन अध्यादेश ल्याइएको बताएका छन्। देशको हित, विकास, शान्ति सुरक्षा, अमन चयनका लागि अध्यादेश ल्याइएको बताएका छन्।